Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले CSS बर्डरको बारेमा पढ्छौँ। अलिकति सेटअप गरौँ पहिला प्र्याक्टिकल कोडको लागि। हामीले कोड ओपन विथ कोड गरौँ। CSS border भनेको के हो भन्ने कुरा पहिला बुझौँ। अब बर्डर भन्नाले चाहिँ अलिकति यसलाई चाहिँ बन्द गरौँ। बर्डर भनेको हमेसा के हुन्छ? बर्डर भनेको बाउन्ड्री हो। अब यो एलिमेन्ट भन्यो, मानव यो एलिमेन्ट भन्यो होइन, यसको बर्डर दिन पाइयो नि त हामीले, यस्तो बर्डर दिन पाइन्छ कि यो भनेको यसको बर्डर हो। अब यसको बर्डरको बारेमा पढ्ने हो आज होइन, बर्डरको बारेमा पढ्ने हो। अब बर्डर भनेको चाहिँ कस्तो हुन्छ भने डेकोरेटिभ एउटा एलिमेन्ट पनि हो कि एउटा होइन, एराउन्ड एउटा एलिमेन्टको एराउन्डमा बर्डर बनाउन चाहिँ पाइन्छ। बर्डरको इम्पोर्टेन्सहरू सबै कुराहरू चाहिँ हामीले यहाँबाट पढ्छौँ कि बर्डरको इम्पोर्टेन्सहरू हेर्दा राम्रो हुन्छ, छुट्टा देखिन्छ होइन, राम्रो पनि हुन्छ। त्यही हो, अरू त के हुन्छ र बर्डरको इम्पोर्टेन्स त्यस्तो विशेष कुरा त हुँदैन, स्टाइलिङमै काम हुन्छ, CSS पढिराखौँ। अब टाइप बर्डर प्रोपर्टी या बर्डर स्टाइल विड्थ र कलर हुन्छ कि विड्थ भनेको स्पेसिफाई गर्छ बर्डरको विड्थ कति होस् भनेर होइन, कलरले चाहिँ कलर के हुने त भन्ने कुरा स्पेसिफाई गर्छ। स्टाइलले चाहिँ बर्डरको स्टाइल कस्तो खाले होस् त, ड्यास्ड हो कि डटेड हो कि डबल लाइन हो के हो भन्ने कुरा यहाँबाट स्पेसिफाई गर्छ। बर्डर स्टाइल भनेको छ। अब बर्डर स्टाइल चाहिँ हाम्रो कुन कस्तो खाले बर्डर गराउने भन्ने कुरामा चाहिँ हाम्रो बर्डर स्टाइल एकदम महत्त्वपूर्ण हुन्छ। यस्तो हिडन, डट, ड्यास, डबल सबै दिएको छ सबै प्रकारको होइन। अब हामीले हेर्छौँ है, सुरुमा बर्डर स्टाइल दिएको छ, यसरी गर्नु पनि पाइन्छ। अनि बर्डर स्टाइल विड्थ दियो, अनि बर्डर स्टाइल छ गर्न सकिन्छ। विड्थ र बर्डर स्टाइल विड्थ र बर्डर कलर दिएको छ, स्टाइल विड्थ र कलर होइन। अब फर इक्जाम्पल हामीले एउटा आज फोल्डर नम्बर 15 बनाऊँ, किन बनाएर यहाँ एउटा फाइल बनाऊँ, index.html बनाउने नामको फाइल बनाऊँ, index.html, त्यसपछि style.css बनाऊँ होइन। अब index.html मा गएर यहाँ गएर हामीले नर्मल एउटा चाहिँ वेबसाइटको टेम्प्लेट जस्तै बनाइयो। त्यसपछि मेन लेखौँ। अब यति लेखिसकेपछि अब हामीले के गर्न सकिन्छ, एउटा लिङ्क बनाऊँ। ए एङ्कर ट्याग पढेको थियौँ नि, एबाट AHREF हुन्छ नि त, लिङ्क आउँछ एउटा HREF मा, HTTPS त्यसपछि sagarmatha.netlify.app भयो होइन। sagarmatha.netlify.app एउटा चाहिँ हाम्रो लिङ्क भयो। अनि स्कुल लेखौँ। अब यसलाई लाइभ सर्भरबाट चलाऊँ है, यसलाई लाइभ सर्भरबाट चलाऊँ। अब स्कुल हो, यहाँ क्लिक गरे के हुन्छ, यो बोर्डरको कुराहरू आयो, के के लाग्छ भन्ने कुरा यहाँ देखाइरह, none hidden dot dash group होइन, यिनी सबै हेरौँ ल। अहिले हेर्नु चाहिँ यहाँ क्लिक गरेँ भने कहाँ जान्छु म, sagarmatha.netlify.app एउटा वेबसाइटमा जानुपर्ने हो नि त। म हेर आउँछ कि आउँदैन हेरौँ है। न्यू ट्याबमा ओपन गरौँ है, आउँछ नि, छ यहाँ छ न त, हेरौँ। आयो, आउनु त ल, ठिकै छ। हाम्रो लिङ्क चाहिँ गडबड चाहिँ रहेनछ भन्ने कुरा बुझ्यो। अब यसमा हामीले यतै चाहिँ दिनु पाइन्छ कि कस्तो भने, यसमा स्टाइललाई लिङ्क त गरेँ होइन मैले, हामीले त्यही अब गर्छौँ। यसमा टार्गेट ब्ल्याङ्क गऱ्यौँ भने खाली पेजमा ओपन हुन्छ भनेको अटोमेटिक चालु हुन्छ त्यो। अब स्कुल यो बटन छ नि, यसलाई अलिकति डिजाइन गरौँ न हामीले हैन, डिजाइन गरौँ। त्यसको लागि के गर्ने त, सिएसएसलाई पहिला लिङ्क गर्नु पर्यो नि, यहाँ त लिङ्क सिएसएस गर्नु पर्यो, स्टाइल डट सिएसएस लिङ्क भयो। अब ए एङ्कर ट्यागलाई हामीले टार्गेट गरेर बर्डर कलर हामीले ब्लू गरौँ हैन, बर्डर स्टाइल गरौँ। हेर कति छ, एउटा लगाउने हामीले ड्यास डटेड केही गर्ने होइन, सलिड गर्ने हो। कलर स्टाइल रेडियस विड्थ हो के हैन, बर्डर विड्थ 2 नै 10 8 पिक्सल। अब बर्डर रेडियस 20 पिक्सल। अब हेर यसमा ब्याकग्राउन्ड कलर राखिदिउँ, एउटा ब्याकग्राउन्ड कलर राखौँ, ब्याकग्राउन्ड कलर यसमा राखिदिउँ, बिस्क राखिदिउँ, बिस्क हैन। ल यहाँ गएर हेऱ्यौँ भने हेर हाम्रो चल्नु त चलेको ठिकै छ। अलिकति हेर त कसो अचम्मको आयो नि हैन। यसमा हामीले यसलाई अन्डरलाइन हटाउनु छ भने टेक्स्ट डेकोरेसन वेभी भने वेभीले के गर्छ हेर भाइ, केही छैन छ नि त अहिले। प्याडिङ चाहिँ दिनु पर्यो अलिकति, प्याडिङ हाम्रो 10 पिक्सल। ल हेर बटन कति राम्रो क्लियरली बन्यो नि, हो कि होइन? अर्को कुरा हाम्रो किन माथि किन टाँसियो भन्ने कुरा हो कि। फर इक्जाम्पल यहाँ जुन हामीले हेरिरहौँ किन टाँसिएको होला यो भन्ने, यो बडी हो नि त, अलिकति बडीमा हाम्रो मार्जिन प्याडिङ केही पनि छैन होला, त्यही भएर पनि होला। बडीमा मार्जिन लिएर 1 ऱ्याम मार्जिन 1 ऱ्याम गरे एकदम बढिया हुन्छ। 1 ऱ्यामको मार्जिन हेरौँ है, बल्ल अलिकति पनि पहिलाभन्दा राम्रो चाहिँ आयो है। अनि प्याडिङ 10 भन्दा पनि 5 ठिक छ कि। अब हेरौँ, बल्ल ठिक आयो। अब यो त बटन भयो नि, क्लिक गर्न पाएँ मैले। यो बर्डर रेडियसले यसलाई चाहिँ सर्कल जस्तो बनाउँछ, बर्डर विड्थले विड्थ भयो होइन। अनि विड्थ अलिकति कम गरौँ, 8 भन्दा पनि 3 ठिक्क हुन्छ, बर्डर विड्थ 3 ठिक छ। बक्स स्याडो दिन पाइयो यसमा होइन, आफूले बक्स स्याडो दिन पाइयो नि त। Box shadow 2 pixel 2 pixel 2 pixel। यसमा हाम्रो ग्रिड येल्लो, अनि बर्डर कलर जुन छ एकदम बढिया 1 पिक्सल हुनुपर्छ कि। अनि बटनको यो भित्रको चाहिँ कलर यस्तो हुनुपर्छ, यत्तिको हुनुपर्छ, हल्का यत्तिको यो हुनुपर्छ यति। अनि बर्डर कलर हुनुपर्छ सलिड हुन हुन्न, ल धेरै यत्तिको हुनुपर्छ। ल हाम्रो बर्डर कलरहरू बल्ल मिल्यो। अनि ब्याकग्राउन्ड कलर ठिक छ, बक्स स्याडो पनि यत्तिकै भयो भने ल अब हेरौँ के भयो। हेर है एकदम फरक भएको छ नि, भएन र। स्कुलको कलर चेन्ज गरौँ कि अब हामीले स्कुलको टेक्स्ट कलर जुन छ कलर हेर्ने हो नि, ल व्हाइट गरौँ, भयो। हेर अलि राम्रो देख्यो नि पहिलाभन्दा त बटन त, तर हभर गर्दाखेरि केही पनि देखेन कि। हभर गर्दा पनि हामीले गर्नु पऱ्यो नि अब त, भन्नाले माथि लाँदाखेरि होभर गर, होभर गर्दा चेन्ज त हुनु पर्यो नि। होभर गर्दाखेरि हाम्रो केही नभएर ब्याकग्राउन्ड कलर ब्ल्याक भयो, ब्याकग्राउन्ड कलर चाहिँ व्हाइट हैन, कलर चाहिँ ब्ल्याक भएको चाहिँ एकदम बढिया के। अनि स्याडो ब्ल्याक र व्हाइट भएपछि स्याडो हाम्रो हुन्छ, स्याडो चाहिँ येल्लो बनाऊँ, यतिको गरौँ ल। हेर कस्तो राम्रो देखियो हैन। ट्रान्जिसन, अब अलिकति यसमा ट्रान्जिसन चाहियो नि त हामीलाई, एकैचोटि झ्याप्प भयो भने अलिकति ठिक हुन्न के। ट्रान्जिसन अल कति 3 S 3 second. अब हेरौँ के गर्छ यसले, 3 सेकेन्डमा हेरेर मजाले चेन्ज हुँदै आएछ। 3 भन्दा पनि यहाँ 1 लगाएर यति यहाँ गरौँ कि हेर है, फेरि रिफ्रेस गर हैन, फेरि चाहिँ आयो नि त, हो कि होइन? र फेरि लाइभ सर्भरबाट चालु गरौँ है, के गर्छ। Open with live server, हाम्रो यो पनि चल्छ, चल्न त बटनले काम गर्छ। कति राम्रो डिजाइन गऱ्यौँ हामीले होइन, भनेपछि सबैलाई यो डिजाइन त जहाँ पनि एप्लाई गर्न सकियो नि त, अब सकेन र। बर्डरको सर्ट एन्ड प्रोपर्टीले हाम्रो बर्डर विड्थ, स्टाइल र कलर दिने हो कि, अरू केही पनि होइन। एकैचोटि यहाँ विड्थ, स्टाइल र कलर हामीले दिने, अरू त केही गर्नु परेन। विड्थ, स्टाइल, कलर भयो। अनि बर्डर टप होइन, इन्डिभिजुअल साइड भनेको छ बर्डर टप अनि लेफ्ट राइट बटम यताउति सब दिनु पाइन्छ है। टप राइट लेफ्ट बटम यताउति सब चाहिँ हामीले गर्नु पाइन्छ, त्यसमा चाहिँ कुनै पनि हाम्रो समस्या छैन। कता जताको बर्डर दिनु मन छ, जताको डिजाइन गर्नु मन छ, तिमीले मजाले चाहिँ यहाँबाट गर्न चाहिँ पाउँछौ। अब बर्डरको सर्ट एन्ड प्रोपर्टीलाई ओभरराइड गर्नको लागि इन्डिभिजुअल प्रोपर्टी हामीले चाहिँ लेख्यौँ भने त्यसले ओभरराइड गरिदिन्छ भनेको छ है। जस्तो बर्डर लेखेको छ 5 पिक्सल, तर बर्डर बटम लेखेको छ भने 15 पिक्सल चाहिँ सेट हुन्छ हैन, 15 पिक्सल के हुन्छ ओभरराइड भएर सेट हुन्छ। अरू यसमा बर्डरमा के छ भने सबै border bottom width, border bottom भनेर यस्तो सिलेक्ट गरेर सबै पाइन्छ कि सबै गर्नु चाहिँ पाइन्छ। अरू त त्यस्तो कुनै पनि केही पनि छैन बर्डरमा। बनाउन सिक्यौँ हामीले। बर्डर इमेज भनेको छ, बर्डर इमेज पनि हामीले चाहिँ राख्न पाइयो अरे हैन। भनेपछि त बर्डर पछि त बर्डर इमेज पनि त पाइयो के अरे, इमेज पछि रेडियस भन्यो। ल यो सबै प्रोपर्टीहरू के कस्तो छ त यहाँ आएर। Border image short and property, border image source, border इमेजको source लेखौँ है यहाँ। अब बर्डर इमेज चाहियो हामीलाई हैन, यहाँ होला कतै, यहाँ छ नि त। कन्ट्रोल सी गरौँ, इन्डेक्स डट एचटिएमएलमा त होइन नि, स्टाइल डट सिएसएसमा भएको त। बर्डर इमेज, बर्डर इमेजको कुराहरू आउँछ नि, image source OIP OIP dot J JPEG हो के जी। ल अब हेरौँ कि आउँछ कि आउँदैन, अझ त आएको छैन। तर बर्डर इमेज हाम्रो स्लाइस गर्ने कुराहरू पनि छ यहाँ, सोर्स पनि भयो। बर्डर इमेज हाम्रो सर्टेड प्रोपर्टी हो के अरे, डाइरेक्ट बर्डर इमेजद्वारा नै हेरौँ न हैन।
बोर्डर इमेज भनेर दिएको छ। यसमा अब हामीले लिनियर ग्रेडियन्टहरू पनि दिन पाइन्छ। लिनियर ग्रेडियन्टहरू त पछि पढिन्छ, हामीलाई सिर्फ इमेज बनाउन चाहिएको हो कि। बोर्डर इमेज सोर्स भनेको छ, यसलाई रन गरौँ। Slice repeat border image source भन्यो। अब युआरएल चाहिँ दिनु पर्यो कि यहाँ एकदम ठुलो गडबड के गर्यौँ भने युआरएल त लेख्नै भुलेछौँ हामीले। ल अब आयो, अब हाम्रो टक्क मिल्छ। यहाँ हेर है, यहाँ आएको छ कि सानो आएको छ आउन चाहिँ बोर्डर इमेजमा चाहिँ आउनु त आएको छ। अब बोर्डर इमेजमा के के प्रोपर्टीहरू छन् हेरौँ है। बोर्डर इमेज रिपिट हाम्रो चाहिँ border image repeat, repeat round round गरौँ न, के गर्छ हेर्दै जाने त हो नि। त्यस्तो त केही पनि गरेको छैन गर्नु त, सर र सबैमा एप्लाई होस् न होइन। त्यसको लागि चाहिँ हामीले बोर्डर इमेजमा गएर हेर्नुपर्छ कि। अरू रेडियसहरू यताउति गरेको कि त्यही भएर पनि होला कि हामीले। जस्तो रेडियसलाई हटाऊँ न, अब हेरौँ अलिकति आयो आउन चाहिँ होइन र आहा आउन त। अनि यसमा अरू चाहिँ रिपिटको कुरा माथि पनि हुनसक्छ कि। Repeat round space stretch, stretch गरौँ। यसले के गर्यो थाहा छैन त। अब बोर्डर विड्थ 1 पिक्सल भन्यो, यसलाई पनि हटाऊँ, स्टाइल सलिड हटाऊँ, टेक्स्ट डेकोरेसन अरू त ठिकै छ, बक्स स्याडो यताउति त ठिकै छ, अरू त केही गर्नु परेन। बोर्डर विथ 1 पिक्सल गरेपछि आउँदो रहेछ अलिकति, आएन र। स्टाइल सलिड बल्ल आयो आउनु त। यसको विड्थलाई चेन्ज गरौँ है, 1बाट 100 गरौँ, बल्ल आयो। हेर है, सबैको बोर्डर चाहिँ बढ्यो भनेको छ। अब इमेज रिपिट भयो के अरे, border image repeat slice source width भन्यो, आउटसेट रिपिट स्लाइस, स्लाइसमा फिल गरौँ होइन। अब के गर्छ, के गरेको छैन गर्नु त। बोर्डरले त्यही इमेजमा सेट गरिदियो बोर्डर भन्ने कुरा, अरू त्यस्तो केही पनि होइन होइन। सिएसएस बोर्डरको अरू केही पनि थिएन त्यस्तो। एन्ड बोर्डर यसरी सेट भयो हेर है। हवर गर्दा त हुने त हामीलाई पहिले नै गराएको नि त हामीले 10 पिक्सल गराउने अनि ल बोर्डर इमेज यसरी सेट भयो 10 पिक्सल तरिकाले। अरू त त्यस्तो केही पनि छैन। जेड इन्डेक्स लगाएर इलिमेन्टलाई यहाँ एलाइन गरेर राख्न पनि सकिन्छ यदि बोर्डर गर्नु मन छैन भने। इमेजको बोर्डर त आजभोलि त्यसरी प्रयोग चाहिँ हुन्छ। ल आजको भिडियो मैले यहीँ एन्ड गरेँ। कुनै कन्फ्युजन भयो बुझेन भने मलाई चाहिँ सोध्ने अनि ट्राई गर्ने। सबै इक्जाम्पलहरू त्यही नै छ, नोट्सहरू एभाइलेबल छ होइन। यो भिडियो मैले चाहिँ यहीँ एन्ड गरेँ।